ल साथीहरु, आज हामीले कम्प्युटर साइन्स फिक्स क्वेसन 2083 गर्छौँ। हेर्नुहोस् साथीहरु, क्लास 11 को बुझ्नुहुन्छ नि, क्लास 11 को। अब हजुरहरूको फुल मार्क भनेको साथीहरु, 50 हो। अब पास हुनलाई साथीहरु गाह्रो छैन, पास हुन साथीहरु 18 ले इजिली पास भइन्छ। अब सधैँ मैले के भन्छु हजुरलाई, कुनै पनि सब्जेक्ट पढ्नभन्दा अगाडि एकचोटि सिलेबसहरू हेरेर पढ्नु होला है भन्छु। हेर्नुहोस् त, स्पेसिफिकेसन ग्रिड भन्नु र सिलेबस भन्नु एउटै, बुझ्नुहुन्छ नि। अब हजुरलाई एक्जाममा आउने भनेको साथीहरु हेर्नुहोस् त, हामीले पढ्न पर्ने भनेको मात्र यो 8वटा युनिट छ, बुझ्नुहुन्छ नि, 8वटा मात्र युनिट हो। अब हामीलाई क्वेसन प्याटर्न भनेको एमसिक्यू आउँछ कि, एमसिक्यू भनेको मल्टिपल चोइस क्वेसन, यो भनेको रोज्न पाउनुहुन्छ हजुरलाई। कतिवटा आउँछ कि 9वटा आउँछ। हेर्नुहोस् त, 9 इन्टु 1 गरेर 9 भइहाल्यो। अब सर्ट क्वेसन भनेको साथीहरु 5 मार्क्सको हुन्छ, त्यहाँ लङ क्वेसन भनेको 8 मार्क्सको हुन्छ, बुझ्नुहुन्छ नि। टोटल भनेको अब यहाँ होइन। अब युनिट 1बाट, हजुरलाई युनिट 1बाट 3टा एमसिक्यू र एउटा लङ गरेर साथीहरु 11 मार्क्स, सबैभन्दा धेरै मार्क्स क्यारी गर्ने भनेकै युनिट 1बाट हो। यो भनेको एकदम सिम्पल छ, क्लास 10 9 8तिरकै बेसिक कन्सेप्ट छ कि यसमा भनेको युनिट 1मा। अब त्यसपछि युनिट 2बाट दुईवटा एमसिक्यू र एउटा सर्ट गरेर 7 मार्क्स भयो। त्यसपछि युनिट 3बाट साथीहरु एउटा सिधै लङ मात्र पर्छ कि 8 मार्क्स, हेर्नुहोस् त, लङ मात्र पर्यो। त्यसपछि युनिट 4बाट 3टा एमसिक्यू। अब युनिट 5बाट हेर्नुहोस्, युनिट 5बाट एउटा सर्ट क्वेसन पर्छ 5 मार्क्स, 6बाट पनि सर्ट क्वेसन पर्छ 5 मार्क्स, 7बाट पनि सर्ट क्वेसन पर्छ 5 मार्क्स। तर युनिट 8बाट एउटा एमसिक्यू र सर्ट क्वेसन गरेर 6 मार्क्स हुन्छ। अब मैले भनिसकेँ हजुरलाई, एमसिक्यू भनेको 9वटा पर्छ, एउटा मिलाएको 1 मार्क्स गरेर 9 भइहाल्यो। सर्ट क्वेसन भनेको 5वटा मिल्छ, एउटा 5वटा हुन्छ, एउटा मिलाएको 5 मार्क्स गरेर 25। लङ क्वेसन भनेको साथी दुईवटा हुन्छ, एउटा मिलाएको 8 मार्क्स गरेर 16 भयो, टोटल भनेको 50 मार्क्स हो। अब साथीहरू हामी सिलेबसमा लाग्यौँ, अब कन्टेन्टमा लाग्यौँ कि खासमा अब के के पढ्न पर्छ युनिट वाइज। हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब युनिट वाइज हेर्नुहोस् त, अब युनिट 1बाट, अब युनिट 1 भने साथीहरू कम्प्युटर सिस्टम हो, सबभन्दा धेरै मार्क्स क्यारी गर्छ भने हामीले पढ्न पर्ने। हेर्नुहोस् त, यसमा के के पढ्न पर्छ भन्दा हजुरले भनेको एप्लिकेसन अफ कम्प्युटर, यो त अब केटाकेटीलाई चाहिँ भइहाल्यो एप्लिकेसन अफ कम्प्युटर भनेको। अब हजुरले त्यहाँबाट फिचर पनि जान्नु पऱ्यो है, सुपर कम्प्युटरको जान्न पऱ्यो, हेर्नु त हामी कहाँ सुपर कम्प्युटरको जान्नुभयो, त्यहाँबाट मेनी फ्रेम कम्प्युटर र माइक्रो कम्प्युटरको के जान्नु पऱ्यो हजुरले, फिचर जान्नु पऱ्यो कि। अब सुपर कम्प्युटर भन्ने के हुन्छ साथीहरू, यो भनेको त अब क्लास यो त सिक्सबाटै छ, 9 10 पनि भन्दैन, सिक्सबाटै छ। यो भनेको त यिनीहरू त अब हजुरलाई चिन्ता भएन कि हजुरले नपढेको पनि लेख्नु, जसले 6देखि 10सम्म एक के अरे कम्प्युटर पढ्नुभयो त्यो साथीले त आँखा चिम्म गरेर लेख्नुभयो कि, बुझ्नुहुन्छ नि। अब हेर्नुहोस् त, अर्को भनेको मोबाइल कम्प्युटिङ एप्लिकेसन, के मोबाइल कम्प्युटिङ एप्लिकेसन, त्यसपछि कम्प्युटर आर्किटेक्चर पनि पढ्नु पऱ्यो। त्यसपछि अर्को के पढ्नुहुन्छ हजुरले, बस सिस्टम एन्ड टाइप्स, तर यसको डायग्राम सहित। त्यसपछि हेर्नुहोस् त, प्राइमेरी र सेकेन्ड्री मेमोरीको डिफ्रेन्स जान्नु पऱ्यो, प्राइमेरी ऱ्याम रोम केमा पर्ने भयो सबै जान्नु पऱ्यो, बुझ्नुहुन्छ नि। हजुरले के गर्नुहोस्, यो भनेको 5 मार्क्स, ल 5 भनेपछि यसबाट सर्टलाई पनि भयो, 8लाई लङलाई पनि मिलाएर जोडेर पनि सोधिदिन्छ, बुझ्नुहुन्छ। तर इनपुट र आउटपुट डिभाइस जान्नुहोस्, इनपुट र आउटपुट डिभाइस, त्यसपछि हार्डवेयरको इन्टरफेसेस है, हार्डवेयरको इन्टरफेस। अब नेक्स्ट हेर्नुहोस्, युनिट 2बाट पढ्न पर्ने। अब युनिट 2बाट हजुरले नम्बर सिस्टम है, यसमा भनेको न्युमेरिकल छन् कि यसका भने हेर्नुहोस् 7 मार्क्स पर्ने हो। अब हजुरलाई साथै यसमा के हुन्छ, चेन्ज गर्ने होला, डेसिमललाई बाइनरी गराऊ, बाइनरीलाई डेसिमल गराऊ, त्यहाँबाट अक्टल, त्यहाँबाट हेक्जाडेसिमल, यिनीहरू कन्भर्जन गर्न आउँछ, बुझ्नुहुन्छ नि। त्यहाँबाट बाइनरी एडिसन र सब्ट्र्याक्सन, यो जोड घटाउ गर्नेवाला। अब जान्नुहुन्छ भने त यो भनेको क्यालकुलेटरबाट पनि गरिदिन्छ, हजुरलाई त्यति पनि पर्दैन। अब कम्प्युटर पढ्नुभयो यत्रो बेरसम्म त सिक्नु भइसक्यो, जोड घटाउ गर्नु त यत्तिकै आँखा चिम्म गरेर गरिदिन्छ, नाइँ कम्प्युटर के अरे क्यालकुलेटरबाट पनि मिल्छ नि यो जोड घटाउ गर्नु त, मोड 1 चापेर 0 चापेर चेन्ज गर्नु छ। अर्को भनेको लोजिक फङ्सन र बुलियन अल्जेब्रा जान्न पऱ्यो, त्यसो हेर्नुहोस् त। तर लोजिक गेट्स जान्न पऱ्यो, एन्ड अर not NAT, त्यसपछि ल अफ बुलियन र बुलियन एल्जेब्रा जान्न। हेर्नुहोस् त, अब युनिट 3बाट हेर्नुहोस् त, युनिट 3बाट हजुरले यो भनेको 8 मार्क्सको सोध्छ नि, हजुरले categories of software, functions of operating system, त्यहाँबाट GUI base operating system and feature जान्न पऱ्यो, टाइप्स अफ एमओएस। अब एमओएसको फुल फर्म के हो अब कमेन्ट गर्नुलाई त अब कतिको पढ्नुभयो हजुरले एक वर्षसम्ममा, अब यसले लेख्नुहोस्। अब कोही कोही साथीलाई के छ या केही पनि थाहा नहुनु, भर्खर बल्ल युट्युबमा हेर्न थालेको पनि हुनुहुन्छ कि, त्यस्ता साथीहरू पनि हुनुहुन्छ। अब हेर्नुहोस् त, ल के होला कमेन्ट गर्नुहोस् त, कतिको पढ्नुहोस् वर्षभरिमा, टाइप्स पनि कमेन्ट गरिदिनु होला। हेर्नुहोस् एमएसको टाइप्स पनि कमेन्ट गरिदिनु हेर्नुहोस् त। अर्को भनेको युज अफ कन्ट्रोल प्यानल र सिस्टम टुल है साथीहरू। अब नेक्स्ट हेर्नुहोस् ल, अब साथीहरू युनिट, हाम्रो युनिट 3 भयो, हेर्नुहोस् त ल साथीहरू।
युनिट 2 3 भयो। अब साथीहरू हजुरलाई लाग्ला कि अब युनिट 4 खै भन्नुला। युनिट 4बाट अघि नै मैले के भने साथीहरू, युनिट 4बाट 3टा एमसिक्यू पर्छ। अब एमसिक्यूलाई हामीले त त्यो त भनेको साथीहरू, अब यदि हजुरलाई अझै राम्रो गर्न मन छ एमसिक्यू पनि मिलाउँछ भने युनिट 4 पनि राम्रोसँग हेर्नु होला। तर यसमा भने हामीले छलफल गरेनौँ है, बुझ्नुहुन्छ। अब युनिट 5 हेर्नुहोस् त, युनिट 5बाट अब यसमा भनेको बल्ल हजुरलाई हल्का युनिट अब क्रिएटिभिटी चाहियो कि हेर्नुहोस् त, हजुरले जान्न पर्ने प्रोग्रामिङ ल्याङ्ग्वेज जान्नुहोस्, तर प्रोग्राम डिजाइन टुल, त्यहाँबाट हल्का फिचर अफ सी ल्याङ्ग्वेज, त्यहाँबाट स्ट्रक्चर अफ सी प्रोग्राम, त्यहाँबाट सिलेक्सन कन्ट्रोल सिस्टम, त्यहाँबाट स्ट्रिङ फङ्सन जान्न पऱ्यो, बुझ्नुहुन्छ नि। अब युनिट 5 भनेको हल्का यति अप्ठ्यारो भनौँ भने हजुरलाई यति अप्ठ्यारो अहिलेको लागि। अब क्लास 12मा गएर अझै एडभान्समा पढ्नुहुन्छ हजुरले प्रोग्रामिङ, सी ल्याङ्ग्वेज, जावा भनेर। अब हेर्नुहोस्, अब युनिट 6बाट वेब टेक्नोलोजी यो 5 मार्क्सको, स्ट्रक्चर अफ एचटिएमएल, तर एचटिएमएल ट्याग्स एन्ड एट्रिब्युट्स, तर फर्मेटिङ टेक्स्ट, तर link to other place in the same HTML document or data, एकदम इम्पोर्टेन्ट छ यो पनि, बुझ्नुहुन्छ नि, यो सोधिरहेको छ। त्यहाँबाट एचटिएमएल कोड पनि। अब युनिट 7 हेर, अब हेर्नुहोस् त, अब युनिट 7 भनेको साथीहरू मल्टिमिडिया, यो भनेको अब मैले बताउनै पर्ने, यो भनेको 10मै पढ्नुभयो मल्टिमिडिया। हेर्नुहोस् त, मल्टिमिडिया भनेको सुन्न र देख्न सकिने सबै मल्टिमिडिया हो कि टिभी, मोबाइल, अब जे सबै यिनीहरू। हेर्नुहोस् त, कम्पोनेन्ट अफ मल्टिमिडिया जान्नुभयो, त्यहाँबाट एप्लिकेसन, अब मल्टिमिडियाको युज कसरी गर्नुहुन्छ डेली लाइफमा हजुरले, यो पढाइ पनि भइरह नि, युट्युबबाट मोबाइलमा हेर्नुभयो भने यो पनि मल्टिमिडिया छ कि भन्नुहुन्छ नि, प्रोजेक्टर सबैहरू। तर युनिट 8 भनेको साथीहरू साइबर ल है साथीहरू, एकदमै इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, 6 मार्क्सको हजुरले के जान्नु पऱ्यो, digital society and computer ethics, कम्प्युटरमा के के काम गर्न हुन्छ र के के गर्नु हुँदैन। त्यसपछि प्रोटेक्सन अफ साइबर क्राइम, तर मिलिसियस सफ्टवेयर एन्ड स्पाम है साथीहरू, मिलिसियस सफ्टवेयर एन्ड स्पाम। अब स्पाम भयो भन्ने त स्प्याम आइरहेका हुन्छ नि यिनीहरू भनेको यो। त्यसपछि इन्टेलेक्चुअल प्रोपर्टी राइट्स है, आइपिआर पनि भन्छ है साथीहरू, आइपिआर। हेर्नुहोस्, त्यहाँबाट ICT, information communication technology policy in Nepal. अब यति गर्नु भने साथीहरू 35 मार्क्स मिनिमम पनि पर्छ। यो कुनै पनि डाउट छ भने साथीहरू कमेन्ट पनि गर्नुलाई।